हाम्रो महासमितिको बैठक थियो
ए थकालीहरूकै।
थकालीको अघिल्लो दिन।
अँ। उम्।
भोलिपल्टबाट हाम्रो तोरन्लो गोल्डकप, मैले यो थमेलाई त्यही भएर चाहिँ मैले यो धनुषहरू ल्याइदिएको क्या,
उम्।
त्यसलाई पनि चाहिँ गोल्ड कपमा चाहिँ समावेश गर्नु पर्ला, नागरिकता बनाऊ
अँ, अझ थाकोलाई कहाँ पनि लानुपर्छ कि के कुरा गर्नुहुन्छ
त्यही भनेर त्यसलाई ल्याइदिएको, त्यसले वास्तै गर्दैन।
अँ।
मैले अस्ति नै फोन गरेँ, अहिले फोन गरौँ ल।
ल यो भिडियो हेर्दै हुनुहुन्छ भने वास्ता गर्नु होला, यसरी माया मार्नु भएन।
होइन, हामी चाहिँ अब केन्द्रीय महासमितिको बैठकमा गइयो।
उम्।
महासमिति बैठक सकेर भोलिपल्ट हाम्रो चाहिँ तोरन्लो गोल्डकप भन्ने 3-3 वर्षमा हुन्छ क्या, 3-3 वर्षमा तोरन्लो गोल्डकप भन्ने हुन्छ।
अँ। उम्।
हाम्रो सादा धनु सादा सर खेल्ने हो।
उम्। अँ।
योभन्दा 2 वर्ष अगाडि 29 टिम भएको थियो।
29 टिम त्यो थका पाइन्न पाइन्न, यो चाहिँ राम्रो हुनुपर्छ है एउटा।
थकालीभन्दा अरू खेल्न पाइन्न फेरि। थकाली फेरि हाम्रो 22 क्षेत्र छ थकालीको।
अँ, यो थोरै ठाउँमा है।
थकालीको 22 क्षेत्र छ।
अँ।
22 क्षेत्रमा कोही क्षेत्रबाट 2 टिम, कोही क्षेत्रबाट 3 टिम। युके क्षेत्र, जापान क्षेत्र पनि आयो नि यहाँ खेल्न।
अँ।
अस्ट्रेलिया क्षेत्र छ नि त हाम्रो, उहाँ छन् त थकालीहरू।
अँ। छन् छन्।
अनि म त त्यो महासमितिको बैठक सकेपछि घर आउँछु, म त एक्लो मान्छे, एक्लो मान्छे अथवा त्यतिखेर त मेरो म्याडम थियो।
उम्। उम्।
आउँछु भनेको त मलाई त दाईहरूले तँ पनि जजमा बस भनेर त मलाई त यो त भिराइदिइहालेका।
अच्छा।
अनि मैले यस्तो जज गरेँ कि अनि बेलुका त जज नसकेसम्म मैले रोक्सी भन्ने खाइनँ क्या।
अँ। होइन, मन थामियो।
होइन, म त एकदम काम भनेको त भयङ्कर निष्पक्ष तरिकाले, सक्षम तरिकाले गर्ने क्या। मैले त्यहाँ त्यतिखेर चाहिँ भनौँ न कति कल झगडा हुन्छ, सर चाहिँ हाम्रो यति सर भयो कसैले भन्छन् नि, यहाँ गल्ती गर्यो, यहाँ चाहिँ गर्न गल्ती गर्यो भन्छन् नि, त्यो त म पुरा केयर गरेको छु नि।
हुन्छ हुन्छ। उम्।
म त त्यस्तो मान्छे हुँ। अनि गेम सकियो
गेम भएको कहाँ रे?
उमा घाँसमा, थाक्खोला घाँस।
घाँसा। घाँसा घाँसा।
अनि गेम सकिएपछि त दाईहरू मसँग हात मिलाउन आउँछन् के अरे। कहाँ दाईहरू चाहिँ मसँग हात मिलाउन आउने, दाईहरूलाई त मैले धोका गर्ने, दाईहरूले पनि मसँग हात मिलाउन आउने। ओहो, तैँले चाहिँ यति राम्रो काम गरिस्, तँलाई त रक्सी त्यो जड्या भन्थे, यति राम्रो काम गर्ने रहेछ तैँले त भन्छन्। अर्कोचोटि त चाहिँ केन्द्रीय समितिमा सिधै चोइस यहाँ गराएछन् सबले भन्छन् के अरे। अब के गर्ने, यस्तो गरेर आइयो
अनि कहाँको टिमलाई जिताउने हराउने कस्तो के भयो
होइन। त्यो त अब खेलाडीले गर्ने, उही थासाङ स्पोर्ट भन्नेले जित्यो।
ठसाङ।
थासाङ स्पोर्ट भन्नेले केटाहरूले जम्मा 2 सर हो कि 3 सर मात्रै गाडेका थिएनन्। अनि सेकेन्ड ऊ भयो दरबाङ, 1 सर अलि मुनि थियो।
अच्छा।
थर्ड बुर्तिबाङ होइन, थर्ड चाहिँ ऊ भयो, अनि थर्ड बुर्तिबाङै होला हो यो भयो। अनि पर्वत पनि भएको थियो उहाँ, सेउलीबाङ पनि भएको थियो, चाहिँ कम्पिटिसन थियो। पोखरा र काठमाडौँका चाहिँ सकेनन् खेल्न। मैले चाहिँ कति केटाहरू चाहिँ तिमीहरू त दाईहरू तिमीहरू त बिग्रेछौ भनिदिएँ मैले चाहिँ काठमाडौँतिरकोलाई युवालाई।
यो यो गेम भन्ने कम्पिटिसन मात्र होइन नि, त्यो थकालीहरू एउटा आत्मीयता पनि हो नि, आत्मीयता हो नि मेन।
अनि हो आत्मीयता हो नि।
त्यो एउटा गेमले जुडाएको होइन र, त्यो आत्मीयता हो नि त्यो।
अनि 12 जनाले चाहिँ खोल हिर्काए। सबभन्दा बढी सर हिर्काउनलाई नि पुरस्कार, अनि बढी खोल हिर्काउनलाई नि पुरस्कार।
Best player, best caller.
गर्दा चाहिँ बढी सर हिर्काउनेमा बुर्तिबाङको एउटा तुलाचन्द र बागलुङको एउटा तुलाचन परेको थिए। अनि बुर्तिबाङको तुलाचनले मेरो भाइलाई छोडिदिन्छु भनेर छोडिदियो। अनि त्यो खोल सबले एकै खोल हानेछन् क्या, फेरि चाहिँ खोल हान्ने बेला उही थासाङ स्पोर्टकोले हानिदियो खोल फेरि।
ए होइन, खोल हान्दैन, जसले खोलको नजिक पुऱ्याउँछ त्यसलाई दिने।
ए नापेर नाप्न पर्ने।
नाप्न पऱ्यो। गर्दा थासाङ स्पोर्टको चाहिँ ले खोल चाहिँ बढी हान्ने त्यसले पायो क्या। तर मैले यस्तो चाहिँ जज पनि भयङ्कर गरेको मान्छे हुँ। ए मसँग त मेरो दाजुभाइ त मसँग डराउँछन्।
आइडिया छ अनि मेहनती मान्छे पनि हो नि तपाईँ।
हो के अरे, अहिले अलिक सकिन्न, तर म हर कुरोहरू मलाई चाहिँ ज्ञान छ।
छ नि। खेलको कुरामा जे खेलको कुरा गरे पनि नियम थाहा भएकै छ।
खेलका कुरा भन्दा खेतीपातीको कुरा गरौँ, हर कुरा गरौँ चाहिँ म त्यो कुरा छ।